यसरी अम्बक खाँदाखेरि मैले पहिला 3-4 कक्षामा पढ्दाको यादहरू आउँछ, यो अम्बकले दिलाउँछ क्या। किनकि हामी स्कुल टिफिन हुँदा पनि हाम्रो स्कुल साइकल साथी मेरो साइकलसँग है, अनि साइकलिङ भ्लग बनाउने मेरो निर्णय भइरहेको छ साथीहरू, तपाईँहरूले हेर्दै जानुहोला। म केही दिन पछाडि साइकलिङ भ्लग अवश्य पनि ल्याउनेछु तपाईँहरूलाई। के है मरेर आइपुग्यो, गाह्रो छ साइकल कुदाउनु यस्तो ठाउँमा। उकालो जाँदा त मर्नुहुन्छ नि, ओह्रालो जाँदा पो दामी हुन्छ, बाइकमा जस्तै हुन्छ, मजा हुन्छ। उकालो जाँदा जाँठो ल्याड निस्किन्छ मान्छेको। उफ, अब मजा। अनि साथीहरू हिजो अस्ति मैले तपाईँहरूलाई रोप्दै गरेको देखाएको थिएँ यो बारीमा, तर कति छिटो फलिसक्यो क्या धान पनि, फली चाहिँ सकेको छैन, निस्केर यस लरक्क परिसकेको छ। वा,
के भन्नुभएको?
हाम्रो ठाउँमा पनि धान चाहिँ नफल्ने होइन, फल्ने नै हो के। वा, लरक्क छ। यो चाहिँ उ त्यो फुच्चेको खाँबो लगिसक्नु भयो अरे।
के हो? ए ल ल ल।
साथीहरू गाउँघरमा चाहिँ यसरी यसरी गोरुलाई घाँस दिन्छ है। गाउँघरको मान्छेहरूले बिहान उठेर घाँस काटेर ल्याइदिनुहुन्छ अनि यसरी दिनुहुन्छ, ठ्याक्क ठाउँमै राखिदियो, चट्टसँगले खाँदै बस्छ यसरी है त। लोकल कुखुराहरूको बच्चा, लोकल कुखुरा चाहिँ यस्तो हुन्छ है साथी, लोकल कुखुरा। अनि यो चाहिँ सानोमै फुच्चेको घर, कतिखेर निस्किन्छ नि यो? हामी चाहिँ माथि जाँदै गरेको अब फुच्चे ए ऊ माथि पुगिसकेको छ। साथी अम्बक खाएको तपाईँहरूलाई भिडियो नदेखाउँ भन्दा भन्दै पनि, भिडियो नबनाउँ भन्दा भन्दै पनि, तर मलाई भिडियो चाहिँ बनाउनु मन लाग्यो, किनकि तपाईँहरूलाई कसलाई चाहिँ अम्बक खान रुचाउनुहुन्छ र मन पराउनुहुन्छ भनिदिनु होला। अब हामी अम्बक खाँदैछौँ, गाउँघरमा पाइने अर्ग्यानिक। यो चाहिँ लोकल हो, विकासीहरूको अलिक ठुलो हुन्छ, यो चाहिँ मसिनो पाउँछ,
ल
बोटेभरि फलिरहेको छ।
उब्री लडो।
हुन्छ, दामी दामी फलिरहेको छ क्या। ल साथीहरू, चट्टपारीमा दामी तरिकाले मिठो पाराले हामीले अर्ग्यानिक हाम्रै गाउँमा फलेको यो सार्वजनिक अम्बक जसले नि खानु पाउने गाउँघरमा त्यस्तै छ। एक तरिकाले एकदम मिठो हुन्छ। अनि पछि सम्झनाको लागि, पछिसम्मको सम्झनाको लागि चाहिँ अम्बक खाइदिउँ न भनेर चाहिँ अम्बक खान आएको छु सानो फुच्चेसँग। फुच्चे त माथि नै छ। अनि अब चाहिँ हामी हाम्रो गन्तव्यतर्फ हामी जान्छौँ, मासतिर स्कुल है, श्रमदानमा। अब हामी दामी तरिकाले चट्टपारामा खाइसक्यो।
यताको चट्ट झारी मागेको, झारी मागेको।
अनि अर्को कुरा चाहिँ के भने साथीहरू, तपाईँलाई अहिले यसरी अम्बक खाँदाखेरि मैले पहिला 3-4 कक्षामा पढ्दाको यादहरू आउँछ, यो अम्बकले दिलाउँछ क्या। किनकि हामी स्कुल टिफिन हुँदा पनि हाम्रो स्कुल साथीहरूसँग हामी टिफिनमा भागी भागी गएर चाहिँ अम्बक खान जान्थ्यौँ। अनि ढिलो हुन्थ्यो, ढिला भएपछि सरहरूको कुटाइ खाइन्थ्यो, हामी उठबस गरिन्थ्यो लाइनमा लागेर है। अनि किम्बु सिजन, अर्को किम्बु सिजनमा पनि त्यस्तै स्कुल छुट्टी हुन बित्तिकै हामी किम्बुकको बोटमा चाहिँ कुदेर गएर चाहिँ त्यहाँ को छिटो पसेर खाने त्यस्तो भन्दै हामी किम्बु खान्थ्यौँ कि पहिला। अनि किम्बु खाएपछि चाहिँ मुखैभरि कालो हुन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो क्या बालकाँडाहरू। अनि
ल
अहिले अम्बक खाँदा साह्रै याद आउँछ त्यो पलहरू।
सो साथीहरू, हामी चाहिँ सानोमे फुच्चे पछाडि छ अनि म चाहिँ अगाडि। ऊभन्दा म अलिक सिनियरै परेँ, अनि त्यही भएर जहिले पनि म अगाडि हुन्छु, अनि फुच्चे चाहिँ पछाडि छ। अहिले यहाँ मेरो स्ट्यान्ड बोकिरहेको छ। अनि हामी चाहिँ अब माथि हाम्रो स्कुल पुग्न लागेको छौँ है साथी। यो चाहिँ हाम्रो गाउँघर हो, यता घरै घर छ है। यो त फेरि काठमाडौँवालेहरूको हो नि त। साथीहरू, हाम्रो गाउँघरको बाटो है यो चाहिँ यस्तै रहेको छ। ऊ यहाँ माथि पहेँलो कलरको स्कुल चाहिँ हाम्रो स्कुल हो। ल साथीहरू, अनि मैले चाहिँ प्यारोभन्दा प्यारो मेरो पहिलाको मेरो स्कुल, मैले अघि नै भनेको थिएँ, 3 कक्षासम्म अध्ययन गरेर चाहिँ मैले जाति पढ्न थालेको। त्यही पनि यो स्कुलप्रतिको माया कहिले पनि हटेन र यो स्कुललाई कहिले नि बिर्सन सकिनँ। आफ्नै गाउँघरमा रहेको साह्रै प्यारो लाग्छ। के छ हौ फुच्चे, के गरेको हो तैँले त्यहाँ? के गरेको भन्न? के गरेको तैँले चाहिँ त्यहाँ भन त? के चाहिँ गरेको हो खास कुरो?
हेलो,
खोचो पनि के छ र हो?
के छ के छ?
ठिक छ, यता हेर्नु न मलाई।
अनि
ए
ए यस्ताहरूलाई त यसरी नचाहिने, हाड र छाला बाहेक केही छैन।
तपाईँ हाड र छाला बिनाको मान्छे होइन, मासु मात्रै भएको।
दाजु पर सघाउनु हो दाजु।
अब यहाँ
लोडा कान्छ आइडिया पाकमा दिया खाला आइडिया पाका वीरबहादुर निकाबाट आइडिया पाक्ने कुरोका सर्वाङमा बन्दा गेट बन्दा
कालडाँडाको भ्लगर निकै जन्मेको छ चेतन राई। हेलो हेलो हेलो, त्यो भ्लग बनाउँदा यसो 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 चाहिँ ज्यादा आउँदैछ होइन आन्टी?
मलाई छापमा थियो नि सर्वाङमा बन्दा। हजुर,
चेतनको भ्लगमा चाहिँ त्यो चाहिँ एकहोरो भयो क्या, त्यो अलिक ज्यादा भयो।
अब त गर्नु पर्दैन नि त, यहाँ छैन त यी।
यस्तो बनाउँदै भन्छ एको ज्यादा हुन्छ क्या त्यो चाहिँ।
म त खासै हेर्नै भ्याउँदिनँ, टिनाले निकाल्दा मात्रै हेर्छु,
यहाँ चाहिँ कसरी यो गेटको लागि
अब त पर्दैन।
हो,
यो चाहिँ गेट
देखेकै छुइनँ म त।
त्यत्तिकै पनि यस्तो यस्तो दिइरहेको छ क्या।
टिना चाहिँ को हेर्छ, हेरेको हेरेको घरिघरि यसो
गेट हो न।
अरू सब ठिकै छ होइन।
चियाइराख्छु।
अब
मुको रङदा नि त ढाप्छु ए मुको रङदा टुन किन्नु हो।
ओडा का ओडा जोडेर
जोडाइमा हो मुको सिधा धान
मायाको पनि हुन्छ, माया
माया
भाटा सुटमा सजिलो।
त्यसो माया झन्
माया भन्नु बित्तिकै सकियो।
ठिक छ, राम्रो छ,
यो गेट भयो।
अस्ति कतिखेरसम्म सम्झाइराखियो भाइ।
राम्रो छ।
8 बजीसम्म
मानेन
ए बाँसको बनाइदिउँ हो,
मान्ने गरी बनाएको, तर भिडियो गर्नु मन लागेन।
बाँस कहाँ रे भाइ?
यस्तो होइन,
अँ
मान्ने गरी नै बनाइदिएको।
माथिल्लोपट्टि तलबाट यसो खोल्ने चाहिँ बनाइदिउँ।
पब्लिक सकिँदैन।
सकिँदैन, मूर्खसँग भूत त डराउँछ।
ओयाको भए नि
ओमको हाल्नु हो।
अँ यतिकोले हुन्छ, यतिकोले हुन्छ,
भेट्नु
त्यहाँ
फोहोरमा हात हाल्यो भने छिटा आफैतिर आउँछ नि त, त्यस्तै मान्छेहरू।
त्यतिखेर भेटिहालेको थिएँ, बनाउँथ्यौँ, तर पछाडि के जानु भनेर यहाँमा थियो कि भन्दै छेउनु हुन्थेन, खै कता
यतिकोले हुनु पर्ने दाजु नि। यतिको त मान्छे उफ्रिनु सक्छ सक्दैन। पुग्दैन।
हामी माथि गोविन्दकोतिर छिरेर 3 घरे छिरेका थियौँ।
यति माथि नाङ्ने मान्छे त निकै उ नै हुनुपर्छ।
निकै निकै लोमरो
उता उसको भेनाकोमा गएर तेरो सालो त यसरी यसरी भन्दैछ, भाइहरू आएको थियो यसरी यसरी काम पऱ्यो र मान्दै छैन, दोष लाउने कुरा मात्रै छ, कस्तो खालको केटा सम्झाइ भनेर।
यहाँ आफू त यति आउँदैछ भने।
यसरी नै भन्छ अरे।
म बेलुका निस्किन्छु नि भन्दै थियो, निस्किराखेको निस्किराखेको।
यसको आइडिया अब कसरी लगाउँछ हौ?
कान्छा धेरै मादामा मुको साममा जोडे माकिना माथि हाले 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 आउँदैछ साथी। मुको म नाचिन देमछ र यो भिटाएन म खाइहाल्नु।
वाछन डोटा नुवा खरे।
वाछन डुङ्गु चाहिँ सुत्ते खारा लोन्टा भा। गोगोनेको कहाँको भन्दै थियो अरे।
गोगोने दोती मनाती रहेछ। बिचालो मखा याङलो।
किसनले खेदायो खेदायो नि।
ओइ किसने नखेदा न।
छ गोटोको वाछन डुङ्गु
यसलाई त पहिल्यै नै गाडेर चाहिँ बुनेको भए सजिलो हुन्थ्यो क्या भाइ। ठाडो गाडेर
यसरी सजिलो दाजु।
तास्न किन किनले यो पनि तास्छ
डेली
वा निकै सजिलो।
यहाँ काट्नु पर्यो।
यसरी पनि ठाडो नै टाढो गाडेर
ए ऊ आयो त किसन
माथिदेखि बुन्दै उँधो धाएर भरे उखेल निकाल्दाखेरि ट्याप।
आज त खेद्दै छैन। किसनले खेदो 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 भन्दैछ।
यो बाक्लो लिसाएर नि
बाक्लो।
मलाई थाहै छैन होला।
खोइ अब सर्ने सर्ने उचालो सक्यो सक्यो।
तैँले खेदी सरेर तँलाई भाटाले हिर्का गरेर त डोममा पो भर परेर उफ्रिनु थाल्यो। डोममा डोममा। गोटोको बाटो दीक्षाले दिएको त कता सुत्दै गएको।
यो मोटो भयो उँधो पल्लो थियो। यसरी भने बुन्नु सजिलो। अघि नै गाडेर
सबिनलाई भनेपछि किसनले दुःख दिँदैछ।
जैविक तार सकिएको
सबि
पर
यहाँ पनि कभर दिनुपर्छ है।
किसनले दुःख दिँदैछ।
यो तल्लो छेउ यो बिचमा अब
हाले जानुपर्छ है।
पहिला तल चाहिँ बाँधिसक्नु पर्ने थियो।
किसनलाई त यसले त डोमक बनाइपठायो।
यहाँ त नापेर काटौँ ल।
भित्ता दिन्छ थियाङ नि भन्ने। खोइ विलास कता पर्यो?
यता।
छोरा आएन भन्छन्। दीक्षा काम्नु थाल्यो। काम्दा काम्दै जाँड मागो कि हतार हतार जाँड एक मुठोको दिएको कता पुग्यो।
यसको यो पुतली र किसने नै
झन् झन् लाग्यो नि हौ।
हो बनाउनु। उयो पर डाँडामा हेर्दा आमामामा गोगोनेको मान्छेहरू कति साह्रो हिँडेको। झन् गोगोनेको मान्छे नै छैन त्यसै गोगोनेको।
साथीहरू, म चाहिँ टक्कसँगले चट्टपारामा श्रमदान गरिवरी पनि स्कुलबाट फर्किसकेको छु। मेरो घर आइपुग्न लागेँ। हरियालीले सुन्दरता दिएको भरिपूर्ण ठाउँ लालढुँडामा। लालढुँडाको चाहिँ यो ठिक एउटा भनौँ न धान यहाँबाट धेरै उत्पादन हुन्छ। त्यो ठाउँमा चाहिँ म अहिले छु। तपाईँहरूले देख्नु सक्नुहुनेछ पछाडि धानै धान, धानै धान, धानै धान छ है। यस्तै छ हाम्रो लालढुँडा। धान त यस्तो मात्रै उत्पादन हुन्छ कि साथी, बयानै नगरौँ है। अनि मलाई दुःखको खबर, मेरो फोन फुट्यो। स्ट्यान्डमा राखेको थिएँ, हावा आएर फुकिदिएर ढालिदिएर ड्याम्मै गयो अगाडि सिसा। तर त्यो बाहिरी केही छैन, बाहिरी मात्रै गएको छ जस्तो लागिरहेछ। भित्र गयो भने चाहिँ ओभरै तनाव हुन्छ साथी मेरो बिच। वाट्सअप गाइस, म चाहिँ अघि हाम्रो गाउँको स्कुलमा चाहिँ श्रमदान गरिवरी त्यहाँबाट श्रमदान गर्दाखेरि चाहिँ फोन फुटेकोले चाहिँ म चाहिँ जाँते बजार झरिवरी अनि मैले चाहिँ कभर फेरिसकेँ, अर्को चेन्ज गरेर चाहिँ अनि म पनि बाटोमा पनि आइसकेको छु साथी मेरो साइकलसँग है। अनि साइकलिङ भ्लग बनाउने मेरो निर्णय भइरहेको छ साथीहरू, तपाईँहरूले हेर्दै जानुहोला। म केही दिन पछाडि म साइकलिङ भ्लग अवश्य पनि ल्याउने छु। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो साइकलिङ है, तपाईँहरूले त्यो हेर्नको लागि धैर्य गरिदिनुहोस् कुनै दिनसम्म है। ल त साथीहरू, ल मेरो साइकल चाहिँ यस्तो छ, अब यसरी यसरी हुँदै जानुपर्ने छ है। हाय साथीहरू, मरेर आइपुगेँ यहाँ माथि म गोठमा। कस्तो दामी हावा आयो है, मरेर आइपुग्यो। गाह्रो छ साइकल कुदाउनु यस्तो ठाउँमा। उकालो जाँदा त मर्नुहुन्छ नि, ओह्रालो जाँदा पो दामी हुन्छ, बाइकमा जस्तै हुन्छ, मजा हुन्छ। उकालो जाँदा जाँठो ल्याड निस्किन्छ मान्छेको। उफ, अब म जानुपर्ने बाटो चाहिँ यस्तो छ, यस्तो यस्तो हुँदै माथि निस्किनु पर्ने, माथि डाँडामा है साथीहरू। आया साइकलिङ भ्लग अलिक दिनदेखि सुरु गरौँ भनेको स्ट्यान्डहरू पनि छैन, अनि अलिक सामानहरू नभएर मात्र हो, त्यही भएर अलिक मलाई समस्या भइरहेछ। अलिक दिन म्यानेज गरेपछि म अवश्य पनि ल्याउने छु साइकलिङ मोटो भ्लग है साथीहरू। ल